पानीमा भिजेको बेलामा चाहिँ आफ्नो शरीरको कुन अङ्ग चाहिँ एकदम सेक्सी एन्ड हट लाग्छ?
हजुर।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने त्यसको जवाफ के रहन्छ?
यसमा चाहिँ झुट बोल्ने कि सही बोल्ने, नढाँटिकन भन्नुहोस्।
सही बोलिदिनुहोस्, किन भन्दा फर्स्ट टाइमै हामी छौँ होइन, यतिखेर दर्शकले हामीलाई देश विदेशबाट चियाइरहनु भएको छ, लाखौँ दर्शकहरू हाम्रो प्रोग्राम हेर्नुहुन्छ। सही जवाब दिनुहोस्, कमेन्ट पनि त्यही खालको आउँछ नि त।
भन्नुपर्छ?
भन्नुहोस् न।
Not virgin. के बस्यो माया प्रेम होसै हराउने, ए के बस्यो माया प्रेम होसै हराउने, ड्याडी ममले थाहा पाएसी घरमा कराउने, आऊ गरौँ न प्यार, ए आऊ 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 गरौँ न प्यार, किन डराउँछौ यार, किन डराउँछौ यार।
सुतेको बेला सपनाको राजकुमारलाई सम्झेर कतिको सिरानी च्याप्नु भएको छ?
सायद
च्याप्नु भएको छ
झ्यापचुप हो यो कुरा चाहिँ हो, मैले हो भनेको। यसमा चाहिँ कहिलेकाहीँ हुन्छ, म त्यति मेरो सपना फेरि जुनको सपना देख्छु त्यो रियल भइ पनि हाल्छ कि त्यो सपनाहरू, त्यही भएर मेरो छ।
भनेपछि सपनामा चाहिँ सिरानी च्याप्नु भयो भने रियलमा चाहिँ च्याप्नु भएको हुन्छ यसलाई। रिलेसन स्टाटस
के भन्ने यसमा?
दिनुहोस् न, के छ रिलेसन स्टाटस?
खासै सायद झुट बोल्ने कि सही बोल्ने?
सत्य कुरा बोल्नुहोस्, दर्शकहरूले चाहिँ एकदमै सत्य एन्सर दिनुभयो भने कमेन्ट पनि राम्रो आउँछ।
एकदमै।
फर्स्ट डेट कुन ठाउँ जानुभएको थियो?
त्यसरी चाहिँ गएको छैन कि आफ्नै आफन्तकै घर हो भन्नुपर्छ।
नमस्कार, म हुँ मिलन विष्ट। आज हामीसँग हाम्रो च्यानलमा हुनुहुन्छ सुदूरपश्चिममा एक छत्र राज गर्नुभएकी multi dynamic, multi talented, beautiful. उहाँको हेयरस्टाइल हेर्दाखेरि महारानीको जस्तो छ। यहाँहरूले पक्कै पनि एकैछिनमा देख्नुहुनेछ। मोडल, सिङ्गर र पछिल्लो समयमा चाहिँ महोत्सवहरूमा चाहिँ निकै देखा पर्नुभएकी राम्रो चाहिँ एङ्कर पनि हो उहाँ चाहिँ कुसुम धामी। उहाँसँग निकै रमाइलो कुराकानी हामी आज गर्नेछौँ। कुराकानी भन्दा पनि 101वटा प्रश्नहरू रहनेछन्, उहाँले पनि सर्ट एन्ड स्विट जवाफ दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। स्वागत छ कुसुमजी।
नमस्ते।
एकदमै बिन्दास हुनुहुन्छ, सधैँ हाँसिरहनुहुन्छ,
हजुर, हाँसिरहेको छु। जिन्दगीको अर्को शब्द खुसी रहनुमा हाँस्नु नै बेटर भन्छन्, सो हाँसिरहेको छु एकदम।
खुसी हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ, अहिले स्वस्थ पनि हुनुहुन्छ।
हजुर, स्वस्थ व्यस्त सबै कुराहरू भन्नु पर्यो।
आज हामी विशेष गरिकन चाहिँ तपाईँलाई चाहिँ 101वटा प्रश्न राख्नेछौँ, जवाफ दिनुहोला सर्ट एन्ड स्विट, फटाफट।
एकदमै I'm ready.
तयार हुनुहुन्छ है?
एकदम।
अब हामी प्रश्नतर्फ लाग्छौँ। पहिलो प्रश्न ध्यान दिएर सुन्नुहोस्। तपाईँको नामको मिनिङ?
कुसुम मतलब फुल।
फुल।
हजुर,
कुसुम नाम कसले राखिदियो?
यो चाहिँ अलिकति त्यस्तै छ। म स्कुल पढ्दाखेरि मेरो खास नाम चाहिँ अहिलेसम्म कसैलाई थाहा थिएन, केशु हो खास नाम। अनि स्कुलमा चाहिँ मेरो दादा पनि पढ्नुहुन्छ, टिचर पनि पढ्नुहुन्छ, उहाँले चाहिँ कुसुम राखौँ भनेर भन्दाखेरि अनि त्यसपछि मलाई पनि मन पऱ्यो, हुन्छ भनेर त्यसपछि कुसुम भएको।
आफूलाई के भन्न रुचाउनुहुन्छ?
म आफूलाई उद्घोषिका प्लस न्युज रिपोर्टर, किनकि म न्युज रिपोर्टरमा पनि अहिले आफू काम गरिरहेको हुनाले सो यो दुईलाई भन्न रुचाउँछु।
दुईलाई भन्न रुचाउनुहुन्छ।
हजुर।
मोमो मनपर्छ कि चाउमिन मनपर्छ?
औ मोमो।
मोमो।
हजुर, मोटो भएर।
मोमो खाए जस्तै ज्यान पनि छ नि त। बिहानदेखि बेलुकासम्म चाहिँ कति पटकसम्म ऐना हेर्नुहुन्छ?
ऐना हेर्छु, तर जस यति पटक भन्ने छैन, तर हेर्छु। मोटो मान्छे छु, कहिले घटेको छ कि शरीर, कहिले हुन्छ नि केटी मान्छे फेरि ऐनाको कुरा त बेसिकली हेर्छु।
धेरै पटक हेर्नुहुन्छ।
हजुर, धेरै पटक।
आफ्नो शरीरको कुन अङ्ग तपाईँलाई मन पर्दैन?
निधार।
निधार मन पर्दैन।
हजुर।
मनपर्ने कलर?
मलाई white and black.
White and black.
हजुर।
राति सुतेर बिहान उठ्दा लिङ्ग परिवर्तन भएर केटा बन्नुभयो भने फर्स्ट कल कसलाई गर्नुहुन्छ?
एक्कासी म त ओ my God टाइपको सायद त्यो रियाक्सन आउँछ होला। अनि अब नजिकको फ्रेन्डलाई गर्छु होला, साथीलाई।
साथीलाई गर्नुहुन्छ।
हजुर।
आफूले आफूलाई कतिको ढाँट्ने गर्नुहुन्छ?
आफूले आफूलाई भन्नाले ढाँटिरहेको हुन्छु, दिनौँ ढाँटिरहेको हुन्छु, तर त्यो इफेक्ट कुनै असर नराम्रो असर पर्ने गरी होइन कि सायद ढाँट्छु होला।
विशेष गरिकन कुन कस्तो कुरामा चाहिँ ढाँट्नुहुन्छ?
त्यही हुन्छ नि आफ्नो कुराहरू जो साथीहरूले भन्नुहुन्छ नि त, के छ कसो छ भन्दाखेरि कहिलेकाहीँ आफू खुसी पनि भएन हुन्छ नि, उदास। एक त म जहिले पनि हाँसिरहने मान्छे, अरूले मलाई रुन्छ होला दुखी हुन्छ होला भनेर सोच्दैन, तर पनि त्यही कुरामा सायद म ढाँटिरहेको हुन्छु होला।
तपाईँलाई मनपर्ने म्युजिक डिरेक्टर?
यता हो, हजुरलाई भन्दा हुन्छ?
तपाईँको इच्छा त मैले तपाईँलाई सोध्ने क्वेसन पर्यो।
एकदमै मिलन विष्ट।
रिलेसन स्टाटस
के भन्ने यसमा,
दिनुहोस् न, के छ रिलेसन स्टाटस?
खासै सायद झुट बोल्ने कि सही बोल्ने?
सत्य कुरा बोल्नुहोस्, दर्शकहरूले चाहिँ एकदमै सत्य एन्सर दिनुभयो भने कमेन्ट पनि राम्रो आउँछ।
एकदमै छ।
छ।
हजुर।
लाइट मेकअप मनपर्छ कि हेभी मेकअप मनपर्छ?
एक त हामी है हुन्छ हुन त हेर्दामा राम्रो नभए पनि गोरो छालामा हेभी मेकअप राम्रो पनि देखिन्न। आज चाहिँ अलिअलि क्यामेरा अगाडि राम्रो देखिनलाई गरेको छु, सो लाइट नै मनपर्छ।
लाइट मनपर्छ।
हजुर।
कलेज लाइफमा चाहिँ टिचरलाई कतिको झुक्याउनु भएको छ, जस्तो लेडिज प्रब्लम भनेर?
नो, यसमा चाहिँ मैले झुक्याएको छैन। म कलेज स्कुलमा धेरै ज्ञानी बच्चा हो उसरी, फेरि सैतानी पनि गर्थेँ तर त्यति हुन्थेन, तर उसरी चाहिँ झुक्याएको छैन।
ज्ञानी बच्चा। सानोमा गल्ती गर्दा घरमा कसको हातबाट बढी कुटा खानुभयो?
कुटी त खाएको छैन, अब कहिलेकाहीँ आमाले रिसाउने काम चाहिँ गर्नुभएको छ, हुन्छ नि, किन गरेको भन्ने कुराहरू हुन्छ, त्यति साह्रो मेमोरीमा बस्ने गरी कुटी चाहिँ खाएको छैन।
ए, रिसाउने हुन्। धेरै मोटाउनुको अर्थ सायदै माया पाएर होला नि त, घरबाट पनि माया पाउनु भएको छ, दर्शकहरूबाट पनि माया पाउनुहुनेछ पक्कै पनि।
हजुर।
कडा गाली गर्नु पर्दाखेरि मुखबाट निस्कने शब्द?
भन्नै पर्ने हो।
दिल खोलेर भनिदिनुहोस् आज।
बाँदर नि टाइपको हुन्छ नि, अब त्यसो अरूलाई चाहिँ हुन्न, तर साथी दिदीबहिनीहरूलाई गर्दाखेरि त्यही शब्द।
बाँदर्ने।
हजुर।
सोसियल नेटवर्कहरूमा चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ यहाँले?
मलाई चाहिँ सोसियल नेटवर्कमा कुन भन्ने,
तपाईँले कुन युज गर्नुहुन्छ?
मैले Facebook.
Facebook. Facebook.
हजुर, फेसबुक पनि त्यति खासै आउन, तर फेसबुक गर्छु।
फर्स्ट लभ
मेरो फर्स्ट एन्ड लास्ट।
हुनुहुन्छ?
हजुर।
फर्स्ट डेट कुन ठाउँ जानुभएको थियो?
त्यसरी चाहिँ गएको छैन कि आफ्नै आफन्तकै घर हो भन्नुपर्छ।
दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? आज निकै रमाइलो घनघमासान हुनेवाला छ, कुराकानी भइरहेको छ। 101वटा प्रश्न हामी सोधिरहेका छौँ कुसुम धामीजीलाई। सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा चाहिँ एक क्षेत्र राज गर्नुभएकी, महोत्सवहरूमा चाहिँ प्राय धेरै जानुहुन्छ उहाँ। एकदमै उद्घोषिकाको रूपमा चाहिँ एकदमै पपुलर हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, एज अ न्युज रिडर पनि हुनुहुन्छ। मल्टी डाइनामिक, मल्टी ट्यालेन्टेड, मैले भनिरहनु परेन, उहाँको जवाफ एकदम मिठो छ। आज अझै रमाइलो कुराकानी बाँकी नै छ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कन्टिन्यू कुराकानीलाई बढाउँ अगाडि हामी, यानि कि क्वेसनलाई अगाडि बढाउँ।
हजुर।
फ्यामिलीमा चाहिँ मेम्बर कतिजना हुनुहुन्छ?
हाम्रो 8 जना।
8जना हुनुहुन्छ। फर्स्ट मेन्सुरेसन कति एजमा, कति वर्षको बेला भएको थियो? एज कति थियो त्यो बेला?
13।
13 वर्षको उमेरमा चाहिँ भएको थियो यहाँको फर्स्ट मेन्सुरेसन।
हजुर।
के कुरादेखि तपाईँलाई भमिट हुन्छ?
मलाई कुरा देखेर त त्यति खासै हुन्न, यात्रामा चाहिँ।
यात्रामा चाहिँ भमिट हुने गर्छ।
हजुर।
म्युजिक भिडियोको सुटिङमा 81 पेट खराब भएर ग्यास उडाएको छैन है?
न न न, छैन, त्यस्तो छैन, छैन।
छैन। मिस्टर आरजे मनपर्छ कि ऱ्यापर जगत?
Mister RJ.
Mister RJ.
या।
म्युजिक भिडियो मोडलमा को मनपर्छ?
मलाई मोडलमा भन्नुपर्दा सायद सुदूरपश्चिमकै भएर पनि हुनसक्छ, अञ्जली अधिकारी।
अञ्जली अधिकारी।
या।
त्यसै गरी चाहिँ सिङ्गर बादल थापा र चक्रबम मध्ये एउटालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
चक्रबम।
चक्रबमलाई। अन स्क्रिन कुन चाहिँ एक्टरसँग फुल रोमान्स गर्न मन छ?
रोमान्स भन्दा पनि मलाई मनपर्ने आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ।
हजुर।
पल शाह र राहुल शाहको मध्ये दुईटा मध्ये चाहिँ कसलाई रोज्नुहुन्छ, पल शाह या राहुल शाह?
पल।
हजुर।
फर्स्ट किस कसलाई गर्नुभएको थियो?
मेबी आमा।
मम्मीलाई।
हजुर।
बाथरुममा नुहाउन जाँदाखेरि नछुटाउने सामानहरू के के हुन्?
Shampoo, conditioner, towel.
shampoo, conditioner, Towel.
हजुर।
कति घन्टा सुत्नुहुन्छ?
धेरै सुत्छु कि होइन, त्यही हजुर धेरै सुतिनँ, झ्याप्पै भन्नुपर्दाखेरि त्यही 7-8।
आफैलाई हेरेर 7-8।
हजुर, धेरै भयो।
अब बिच बिचमा चाहिँ हामी गीत पनि राख्छौँ, किनकि तपाईँ आफै पनि सिङ्गर हो, गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ।
हजुर
एउटा मिठो गीत, यहाँको पहिलो गीत राखौँ हामी नेपाली साङ्गीतिक फाँटमा चाहिँ तपाईँले पाइला चाल्दाखेरिको पहिलो सङ।
हजुर, पक्कै पनि मैले यस गीतमा हाम्रो राजेन्द्र विष्ट जुन लोकदोहोरी गायक हुनुहुन्छ उहाँसँग गाउन पाउँदा एकदमै खुसी लागेको थियो। सो यही गीतले नै मैले यो क्षेत्रमा पाइला टेकेको थिएँ भन्नुपर्छ। त्यही गीत थोरै। हजुर। के बस्यो माया प्रेम होसै हराउने, ए के बस्यो माया प्रेम होसै हराउने, ड्याडी ममले थाहा पाएपछि घरमा कराउने, आऊ गरौँ न प्यार, ए आऊ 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 गरौँ न प्यार, किन डराउँछौ यार, किन डराउँछौ यार।
कति राम्रो मिठो गीत, किन डराउँछौ यार। हुन त सबैलाई चाहिँ फर्स्ट फर्स्टमा डराउनै पर्ने देखिन्छ होइन, बिस्तारै घोलमिल भएपछि डर भन्ने भाग्छ पनि।
हजुर हजुर, मलाई यो शब्दहरू मन परेर नै मैले उहाँलाई ओके भनेको थिएँ कि, किनकि या त्यही भएर
ए लभ सङ नै पर्यो, राम्रो भयो। प्रतिक्रिया कस्तो पाउनुभयो गीत बजारमा आइसके पछाडि?
राम्रै भयो। हजुर, राम्रै भयो, सबैले राम्रै भन्नुभएको थियो।
अझै राम्रो गर्नु होला।
हजुर।
तपाईँको जस्तो कि म्युजिक फिल्डमा चाहिँ मन नपर्ने सिङ्गर?
नो, त्यस्तो त हुनुहुन्न, ए सबै मनपर्छ।
सबैजना मनपर्छ। दुर्गेश थापा र चर्चित ऱ्यापर बेटेनमा को मनपर्छ?
दुर्गेश थापा।
दुर्गेश थापा।
या
रेखा जोशी र पुष्पा बोहरा मध्ये एउटालाई रोज्नु पर्यो भने कुन चाहिँ सिङ्गरलाई रोज्नुहुन्छ?
यो रोज्नै पर्छ।
दुईटामा एउटा रोज्नै पर्छ।
राम्रो त दुइटै हुनुहुन्छ, तर पनि रोज्दाखेरि चाहिँ तपाईँले रोज्नै पर्छ भनेपछि चाहिँ मलाई रेखाजी।
रेखा जोशी मनपर्छ।
हजुर।
सबैभन्दा पहिला केटाहरूको कुन अङ्गमा ध्यान जान्छ यहाँको?
फेस, फेसमा हेर्न त सक्दिनँ त्यसरी झ्याप्पै हेर्दाखेरि, तर पनि अब फेस नै भनौँ।
फेसमा जान्छ। फेसमा जान्छ।
हजुर।
डबल एजको केटासँग अफेयर चलेको छ?
न।
कहिले चलेन? जिन्दगीमा चाहिँ अविस्मरणीय क्षण?
अविस्मरणीय क्षण भनेको यस्तो थियो, यो एकचोटि हाम्रो यो कति सालमा थियो, टिकापुर जुन घटना भएको थियो नि हाम्रो, त्यतिखेर म टिकापुरको रेडियोमा काम गर्थेँ। त्यो ठ्याक्कै त्यो दिन हाम्रो कृष्णलीला जन्माष्टमी हुन्छ नि, त्यो दिन परेको थियो। त्यो दिनमा फेरि मैले प्रोग्रामको लागि जानै पर्ने थियो रेडियोमा, अनि घरदेखि गएको अनि बाटोमा स्कटिङ हुँदै हुँदै गएको थिएँ र पछि पुरै टिकापुर सुनसान टिकापुरमा उ गर्दाखेरि आफू एक्लै हिँड्दाखेरि एकदमै डर पनि लागेको थियो। र त्यो दिनदेखि सायद मैले यो पुलिसको जुन ड्रेस वर्दीहरू हुन्छ नि त्योदेखि पनि झस्याङ्ग हुन्छु कि, त्यो मेरो अविस्मरणीय क्षण थियो।
पुलिसको वर्दी देखेर चाहिँ झसङ्ग हुनुहुन्छ।
हजुर, एकदमै झसङ्गै हुन्छु।
चुम्बन र यौनमा के रोज्नुहुन्छ?
चुम्बन।
चुम्बन।
हजुर।
What is love?
Love भनेको एकदमै हुन्छ नि, के भन्छन् लभ भनेको, यस एकदमै राइट भन्नुभयो।
दुई आत्मा बिचको मिलन हो कि?
दुई आत्मा बिचको मिलन पनि हुनसक्छ लभ भनेको। फेरि लभ भनेको जुन कुरालाई तपाईँले खुसी पाउनुहुन्छ, जुन कुरासँग, जुन कुराले तपाईँको लाइफमा अलि पोजिटिभ टाइपको त्यो क्षणहरू ल्याउँछ, सो त्यही नै लभ होला सायद।
त्यही नै लभ।
हजुर।
बिहे कति वर्षपछि गर्ने प्लान छ यहाँको?
प्लानिङ चाहिँ अब त्यही 4-5 वर्ष नभए 9।
अझै 4 वर्ष जति अझै वेटमा राख्नुहुन्छ आफ्नो मान्छेलाई।
हजुर।
तपाईँको विशेष मान्छे जसले तपाईँलाई धेरै माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, उहाँले तपाईँलाई बोलाउने नाम के नामले बोलाउनुहुन्छ? डल्ली, मोटी, काली, सानो, जानु, समथिङ?
म सायद पछिल्लो समयमा एकदमै मोटो भएको हुनाले मोटी नै भन्नुहुन्छ।
मोटी नै भन्नुहुन्छ।
हजुर।
टिनेजर्स गर्ल्समा आउने कुनै 3वटा शारीरिक परिवर्तनहरू?
एउटा त मेन्स भइहाल्यो है, मेन्स भइहाल्यो। अनि अर्को भनेपछि शारीरिक बनावटी कुराहरूमा अलिकति डिफ्रेन्ट देखिने त्यस्तो यिनै होला सायद।
तिनवटा भने मैले तपाईँलाई।
तिनवटा भनेपछि फेसहरूमा के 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 देखिन्छ नि, डन्डीफोर, हजुर हजुर, यस्तै यस्तै।
मनपर्ने नेपाली गीत?
मलाई ठ्याक्कै अहिले ऊ चाहिँ भएन। मलाई मनपर्ने भनेको उसरी मैले नयाँ गीतहरूभन्दा पनि पुरानै गीतहरू सुन्दा एकदमै आनन्दित हुन्छु कि, अनि त्यही भएर मलाई पुराना गीतहरू मनपर्छ। तारा देवी हुनुहुन्छ नि, स्वर सम्राट है, उहाँहरूकै गीतहरू मनपर्छ। त्यो मध्ये पनि एउटा उकाली ओह्राली भन्नेवाला के, हजुर, एकदम मनपर्छ।
उकाली ओह्रालीहरू एकदम मनपर्छ। मनपर्ने देउडा गीत?
मनपर्ने देउडा गीत एउटा राम थापा समथिङ, उहाँ नै कलाकार चाहिँ राम थापा नै हुनुहुन्छ। एउटा टिका पुन उहाँहरूको आवाजमा रहेको एउटा देउडा गीत के थियो भनेपछि, सरी सरी बिर्सेँ।
बिर्सिनु भयो। एनिवे, विवाह विन्टरमा गर्न बेटर लाग्छ कि बेटर होला कि समरमा गर्न बेटर होला?
समर।
समरमा चाहिँ।
हजुर।
कस्तो केटा देख्यो भने इरिटेट लाग्छ?
उसरी त मलाई मान्छेलाई देखेपछि इरिटेट नै लाग्दैन कि, अब हुन्छ नि, अब सबैसँग घुलमिल हुने मेरो हेबिट नै छ। तर पनि कहिलेकाहीँ अलि हावा कुरा धेरै दिने कि हुन्छ नि, अलिकति जिम्मेवारी वहन नदेखिने टाइपको कुराकानी गर्दाखेरि हावा गफ दिने टाइपको मान्छेहरू, विशेष गरी केटा मान्छे देखे चाहिँ मलाई इरिटेट लाग्छ।
सन्नी लियोनीको पोर्नो भिडियो हेर्नु भएको छ?
छैन।
छैन। कस्तो केटालाई देख्दा सिठी बजाउन मन लाग्छ, जिस्काउन मन लाग्छ?
नजिकै हुनुहुन्छ सायद हाम्रो मिलन सर जस्तो, अनि हाम्रो क्यामराम्यान हुनुहुन्छ है, उहाँहरू जस्तो भन्नाले एकदमै राम्रो बोलीचाली, राम्रो, लेडिजलाई सम्मान गर्ने टाइपको त्यस्तो केटाहरू देखेपछि वाउ टाइपको लाग्छ मलाई।
Thank you so much. Common cold र टन्सिल मध्ये के तपाईँलाई केले बढी सताउँछ?
टन्सिल, हजुर,
टन्सिलले सताउँछ। आफूसँग भएको एक्सपेन्सिभ सामान?
मोबाइल नै भन्नुपर्छ।
मोबाइलै छ। मोबाइल सामान।
हजुर।
आफूलाई कम्फर्टेबल लाग्ने पहिरन?
साडी चोली, हजुर, एकदम एकदमै मलाई मनपर्ने ड्रेस नै साडी चोली हो।
साडी चोली सजिलो लाग्छ तपाईँलाई? साडी चोली। सुतेको बेला सपनाको राजकुमारलाई सम्झेर कतिको सिरानी च्याप्नु भएको छ?
सायद
च्याप्नु भएको छ।
झ्यापचुप हो, यो कुरा चाहिँ हो, मैले हो भनेको। यसमा चाहिँ कहिलेकाहीँ हुन्छ, म त्यति मेरो सपना फेरि जुन सपना देख्छु त्यो रियल भइ पनि हाल्छ कि त्यो सपनाहरू, त्यही भएर मेरो छ।
भनेपछि सपनामा चाहिँ सिरानी च्याप्नु भयो भने रियलमा चाहिँ च्याप्नु भएको हुन्छ यहाँले। सही कुरा बोल्नुभयो यहाँले चाहिँ, एकदम फर्स्ट टाइमै हो सही कुरा भन्नुभयो अघि सुरुमै, जे छ स्पष्ट बोल्नुहुन्छ नि त।
या, म सही कुरा बोल्ने हो। हजुर हजुर, यस, हजुर।
फर्स्ट टाइम हामीले चाहिँ यो जे सपनामा देखाएको कुराहरू जे सपनामा देखिन्छ त्यो कुरा रियलमा भएको चाहिँ यो एकदमै डिटो मिलेको छ है कुसुम चाहिँ। राम्रो कुरा फर्स्ट टाइम सुन्न पाएँ, खुसी लाग्यो। के कुरासँग डर लाग्छ तपाईँलाई?
डर उसरी त मलाई डरै लाग्दैन। यदि लागिहाल्यो भने मलाई चाहिँ डर भनेको हुन्छ नि, हामीले केही कामहरू गरिरहँदाखेरि हाम्रो सोसाइटीमा है धेरै यस्ता मान्छेहरू पनि हुनुहुन्छ, केही कुरा मैले केही काम गर्दैछु भने चाहिँ केही कुरा बिग्रिन्छ कि के हुन्छ कि भनेर सोसाइटीका त्यस्ता मान्छेहरू देखेर डर लाग्छ, जुन कि सपोर्ट गर्न पनि सक्नुहुन्न, मुखनेर आएर पनि उ गर्न सक्नुहुन्न, त्यस्ता मान्छेहरू देखेर एकदम डर लाग्छ।
डर लाग्छ। डर लाग्छ। तपाईँको हाइट र वेट?
हाइट चाहिँ ठ्याक्कै थाहा भएन है मलाई, वेट चाहिँ अस्ति भर्खरै गरेको 60।
60 केजी।
हजुर, हाम्रो भ्युवर्सहरू अलि छक्क पर्नुहुन्छ है।
धेरै खुसी हुनुहुन्छ, अझ बढ्छ होला होइन? बढ्छ भ्युज तपाईँको। 60 केजीमा यति राम्रै हिसी परेकै हुनुहुन्छ अनि मिठो स्माइल छ।
हजुर।
तपाईँको जस्तो पार्टीमा चाहिँ गएपछि ड्रिङ्क्स लिनु पर्यो भने बियर र वाइनमा चाहिँ कुन चुज गर्नुहुन्छ यहाँले?
लिँदा त म दुइटै लिँदैन,
लिनुहुन्न?
लिनुहुन्न, म लिँदैन, म सरी म लिन्न।
तपाईँ त विशेष मान्छेसँग, आफ्नो माया गर्ने मान्छेसँग चाहिँ खाएर झ्याप भएको भन्ने कुरा नै मिडियामा आएको थियो।
अहिलेसम्म मैले लिएको छैन। अहिले अब चाहिँ भन्नुभयो खाएर अब चाहिँ हुन्छ कि, तर अहिलेसम्म मैले लिएको छैन, दुइटै कुरा लिएको छैन।
हुन्छ, लिनै पऱ्यो भने आफ्नो विशेष मान्छेसँग चाहिँ बसेर चट्ट होइन
सेतो गिलासमा चट्ट पानी लिन्छु होला।
पानी लिनुहुन्छ ल।
हजुर।
स्मोकर केटा मनपर्छ कि नन स्मोकर?
नन।
Non smoker.
हजुर।
पानीमा भिजेको बेलामा चाहिँ आफ्नो शरीरको कुन अङ्ग चाहिँ एकदम सेक्सी एन्ड हट लाग्छ? घाँटीको भाग।
हजुर। भिजेको कपाल हुन्छ नि, त्यस्तै सायद त्यतिखेर लाग्छ मेरो नजरमा।
कपालले गर्दाखेरि तपाईँको नजरमा चाहिँ ऐना हेर्नुहुन्छ नि त।
हजुर।
अनमोल केसी र प्रदीप खड्कामा चाहिँ एकजनालाई चुज गर्नु पर्यो भने?
मेरो लागि त दुइटै एकदमै राम्रो हुनुहुन्छ है, चलचित्र हेर्दाखेरि मुभी हेर्दाखेरि वाह भन्ने टाइपको हुनुहुन्छ, तर प्रदीप खड्का।
प्रदीप खड्का।
हजुर।
तपाईँलाई एक दिनको लागि नेपालको तपाईँ चाहिँ प्राइम मिनिस्टर बन्नुभयो भने तपाईँले फर्स्टमा के काम गर्नुहुन्छ?
एकदमै धेरै कामहरूलाई भन्दा पनि हुन्छ नि, म यो देशको प्राइम मिनिस्टर हुँ भनेर यो देशमा के कुराको खाँचो छ, कसरी हामीले यो देशलाई अगाडि बढाउँछौँ भन्ने कुराहरू जुन हुन्छ नि, एकदमै सोचेर सोचेर बोलेर मात्रै नभएर तर गरेर देखाउने त्यो आँट ल्याउँथेँ होला कि आफूमा। हजुर।
कहिलेकाहीँ झुकिएर आफ्नो मोबाइलबाट आफ्नो न्युड फोटो कसैलाई सेन्ड भएको छ?
छैन।
छैन। तपाईँलाई कसैले नेकेड फोटो सेन्ड गरेको छ?
छैन छैन छैन।
छैन। तपाईँको फर्स्ट सङ तपाईँले भनिसक्नुभयो, तपाईँले फर्स्ट टाइम चाहिँ मोडलिङ गरेको गीत
हजुर हजुर। आऊ गरौँ न प्यार।
आऊ गराउनु प्यारो नै हो, पहिलो गीत पहिलोमै चाहिँ मोडलिङ गर्नुभयो।
हजुर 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 हजुर।
भोक मिठो कि भोजन मिठो?
भोक।
भोक मिठो।
हजुर।
कुन चाहिँ नेपाली एक्टरको न्युड फोटो देख्यो भने मनमा अर्कै फिलिङ्स आउँछ?
अहिले चाहिँ त्यस्तो सिचुएसन चाहिँ आएको थिएन र सोचे पनि थिएन। मेबी प्रदीप खड्का।
प्रदीप खड्का, उहाँको चाहिँ नेकेड फोटो देख्नुभयो भने फिलिङ्स अर्कै आउँछ?
हजुर। या मेबी आउँछ, आएको छैन, आउँछ भन्ने थाहा छैन, तर आउँछ होला।
आउँछ होला।
हजुर।
हार्ट टचिङ गर्ने कुरा कस्तो कुराले चाहिँ हार्ट टचिङ गर्छ?
मलाई म हुन्छ नि दुखीहरू बेसहाराहरू जो हामी बाटोमा हिँड्दै गर्दा, किनकि प्रोग्रामको सिलसिलामा पनि मैले हाम्रो मित्र राष्ट्र भारततिर पनि एक दुईचोटि जाने मौका पाएको छु। त्यहाँ हेर्दाखेरि बाटोमा एकदमै असहायहरूलाई देख्छु, एकदमै मन दुखेर आँसु नै झर्छ कि त्यो कुराहरू मलाई एकदमै।
असहायहरू देखेपछि मन छुन्छ।
हजुर, असहाय देखेपछि। हजुर।
कस्तो केटाहरू देखेपछि मिठा मिठा बात गर्न मन लाग्छ, टन्नै टाइम बिताउन मन लाग्छ, धेरै समय स्पेन्ड गर्न मन लाग्छ?
जस्तो मेरो मान्छे हुनुहुन्छ त्यस्तै।
त्यस्तै विशेष मान्छे।
हजुर हजुर।
आफ्नो मन नपर्ने हेबिट?
म एकैछिन अरूलाई विश्वास गर्छु।
छिटो विश्वास गर्नुहुन्छ।
हजुर।
धनी केटा र गरिब केटामा चाहिँ के कुरामा तपाईँ अन्तर देख्नुहुन्छ? फर्स्ट एउटा कुनै फरक देख्नु पर्यो भने।
धनी केटामा एउटा घमण्ड हुन्छ कि अहम हुन्छ, म नै हो भन्ने टाइपको। अनि गरिब केटामा चाहिँ एउटा जिम्मेवारी वहन गर्न सक्ने, आफ्नो हुन्छ नि लाइफलाई चिनेको टाइपको त्यो कुराहरू उसँग देखिन्छ। सो यही कुरा नै होला।
मुख गनाउने केटी साथी भए के सल्लाह दिनुहुन्छ?
पतञ्जलीको कोलगेट।
ले ब्रस गर्ने गर, त्यो पनि दिनमा दुई पटक।
या।
क्राउड मनपर्छ कि पिस मनपर्छ?
हजुर। मलाई मन त पिस नै मनपर्छ। म घर हुँदाखेरि पनि एक्लै कोठामा बसेर दिन बिताउन सक्ने मान्छे पनि हो। सो अब कामको सिलसिलामा चाहिँ क्राउड पनि गइन्छ। सो पिस नै मनपर्छ।
दारीवाला केटा मनपर्छ कि दारी नभएको केटा मनपर्छ?
दारीवाला।
दारीवाला, जिम्मेवारी वहन गर्ने हुनाले हो।
हजुर हजुर, एकदम।
मनपर्ने परिकार?
परिकार भन्नाले मलाई सिम्पली खाना नै मनपर्छ। उसरी अब अहिलेको हुन्छ नि त्यो, यदि नाच्दा नाच्दा यस्तो हुन्छ भने चाहिँ मोमो, म मोमोको एकदमै ठुलो फ्यान हो कि मोमोको।
मोमो। मोमो खाएर नै मोटाउनु भएको।
हजुर, विशेष त्यही नै होला सायद।
दिनमा कति कति प्लेटसम्म खानुहुन्छ मोमो? यहाँले खानै पऱ्यो भने मोटामोटी रूपमा चाहिँ
प्लेट भन्दा पनि मैले एकचोटि हाम्रो उनै छ भर्खरै केही दिनको पहिलेको कुरा हो, 24वटा मोमो त्यो खाइदिएको थिएँ कि।
च्यालेन्ज 24वटा।
हजुर।
आज पनि खानुपर्छ तपाईँले 24वटा।
सायद यहाँ भएको भए क्यामेरा अगाडि खान्थ्यो होला।
ए, हामी खान्छौँ एकछिनपछि मोमो।
हजुर एकदम।
मनपर्ने ठाउँ?
मलाई मनपर्ने ठाउँ उसरी हेर्नुपर्दा अब नेपालमा पनि धेरै छन् है, त्यति साह्रो घुमेको पनि छैन। वातावरण अनि मलाई प्राकृतिकसँग एकदमै ऊ छ कि, त्यही भएर मलाई चिसो ठाउँहरू, यो रमणीय क्षेत्रहरू, पोखरा।
पोखरा।
हजुर।
तपाईँ चाहिँ दिनमा कति पटक ब्रस गर्नुहुन्छ?
बिहान बेलुका।
दुई टाइम।
हजुर।
ढाँट्नु भएको त होइन?
अँ, एकदम राँडेको होइन।
तपाईँ भेज कि नन भेज?
म कहिले भेज कहिले ननभेज यस्तै हुन्छ कि मेरो भइरहेको छ, तर मैले चाहिँ मासुलाई खानैपर्छ भन्ने पनि छैन। अहिले चाहिँ अब ननभेज नै छु।
नन भेज खानु भएको छ मासु।
हजुर, बिचमा आएर ननभेज भएको छु। हजुर।
अब फ्युचरमा चाहिँ हनीमुन मनाउन जानु पर्यो भने कुन ठाउँ जानुहुन्थ्यो होला?
म मनपर्ने ठाउँ पोखरा, सो पोखरा।
पोखरा।
हजुर।
तपाईँको हुनेवाला हस्बेन्ड कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
एकदमै सबैभन्दा कुरा त जिम्मेवारी वहन गर्न सक्ने, सो त्यति गुण उहाँमा छ भने चाहिँ या।
It's okay.
डग र हर्समा चाहिँ कसलाई रोज्नुहुन्छ?
डग।
माघीको विशेषता, माघी अहिले चलिरहेको छ, अब चल्दैछ छिटै नै माघी आउँदैछ क्यारे।
माघीको विशेषता भन्नाले चेलीबेटीलाई एकदमै के हुन्छ नि, टिका लाएर दक्षिणा दिने, एकदम चेलीबेटीलाई सम्मान गरिने टाइपको के, त्यो विशेषता एकदम मनपर्छ। चेलीबेटी जति टाढा भए पनि माइतीको माया पोको पारेर दिने चलन जो छ नि, त्यो एकदम मनपर्छ मलाई। हजुर।
तपाईँ साइको कि क्रेजी?
दुइटी मध्ये अलिअलि दुइटी सायद,
हल्का हल्का साइको, हल्का क्रेजी।
हल्का हल्का। हजुर।
डायरिया, डिसेन्ट्री, डिप्रेसन, टाइफाइड मध्ये तपाईँलाई कुन रोगले सताएको थियो लास्ट our? Last time
धेरै पहिले हो, अहिले चाहिँ त्यो मध्ये मलाई के भन्छ टाइफाइडले चाहिँ धेरै पहिले एकदम सताएको थियो मलाई, एकदम पातलो भएर चक्कर नै आएको थियो।
टाइफाइड है, त्यो बेला पो ठिक हुनुहुन्थ्यो कि होला कि सायद मेबी।
हजुर हजुर।
7 नम्बर प्रदेशका मनपर्ने म्युजिक भिडियो डिरेक्टर?
भीम विष्ट, अछामी रेखा। हजुर।
कैलाली आएपछि घुम्नै पर्ने ठाउँ?
कैलाली आएपछि घुम्नै पर्ने ठाउँ, म भर्खरै गएको, सायद 1-2 हप्ता अगाडि नै गएको, लिङ्गा प्लस गोदावरी एकदमै। हजुर हजुर,
गोदावरी र लिङ्गा। लामो कपाल मनपर्छ कि छोटो कपाल मनपर्छ?
ठिक्कको।
ठिक्क।
हजुर।
जाडो मौसममा बिहान कति बजे उठ्ने गर्नुहुन्छ?
मेरो सायद मसँग मेरो दाईको छोराछोरीहरू पनि हुनुहुन्छ कि, सँगै बस्ने हुनाले म चाँडै नै उठ्छु।
छिटो।
हजुर।
क्वालिफिकेसन यहाँको?
ओन्ली 12। हजुर।
कुन चाहिँ सिङ्गरलाई प्रपोज गर्ने विचारमा हुनुहुन्छ?
भन्नुपर्छ।
भन्नुहोस् न।
मेरो उहाँ चाहिँ हुनुहुन्न है सिङ्गर, नत्र उहाँलाई नै हो।
हुनु भएन,
सिङ्गर भनेपछि भन्दा हुन्छ मैले
भन्दा हुन्छ।
हाम्रो अहिलेको है, एकदमै हाम्रो सुदूरपश्चिमले माया गरेको, हामीले पनि माया गरेको रवि ओड।
रविहरूलाई चाहिँ प्रपोज गर्न मन छ।
हजुर हजुर।
तपाईँको बेस्टी?
म प्राय केटी साथीहरूदेखि टाढै भएको छु, किनकि खै किन मलाई त्यसो लाग्दैन। बेस्टी भन्नाले म हरेक कुराहरू मेरो दादासँग सेयर गर्छु कि।
आफ्नो दादा नै बेस्टी हुनुहुन्छ।
हजुर हजुर।
कुन चाहिँ सिङ्गरको गीतमा तपाईँलाई चाहिँ मोडलिङ गर्ने ठुलो इच्छा छ?
एकदम मलाई हुन्छ नि, पहिल्यैदेखि मनपर्ने मलाई उसरी लेडिजमा अन्जु पन्त नै हो। उहाँको गीत मैले यति धेरै सुन्थेँ, सो उहाँकै अन्जु पन्त।
अन्जु पन्त। तपाईँको आइडल?
मेरो आइडल भनेपछि अब उसरी मैले हेर्दाखेरि मलाई हुन्छ नि साथ सपोर्ट गर्ने मेरो दादा हुनुहुन्छ है। मेरो दादालाई मैले किनकि हरेक कुरामा गर्दाखेरि हुन्छ, तर यो क्षेत्रहरूमा उ गर्दाखेरि चाहिँ पाइला टेक्दाखेरि यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ मलाई अन्जु पन्त नै।
अन्जु पन्त।
हजुर।
दिलको भित्तैमा ओइ तिम्रो छ कि छैन कोही गीतका लिरिसिस्टको नाम?
थाहा भएन त।
थाहा भएन है।
हजुर।
नेपाली चलचित्रको आइटम सङका लागि तपाईँलाई अफर आयो भने के भन्नुहुन्छ?
पहिला मलाई आउनु पर्यो, यत्रो मोटो ज्यानमा आयो आइटम सङ।
जवाफ के रहन्छ? आइदिइहाल्यो भने
आइटम सङको लागि
आइटम सङको लागि, नेपाली मुभीको आइटम सङको लागि तपाईँलाई अफर आयो भने के भन्नुहुन्छ?
सरी भन्छु होला।
सरी भन्नुहुन्छ होला।
हजुर।
अब हामीसँग जम्मा जम्मी दुईवटा प्रश्न मात्र बाँकी छ, हामी प्रोग्रामको अन्त्यतिर छौँ आज। जस्तो नेपाली कुरा गरौँ हामी, केटा साथी तपाईँको बढी कि केटी साथी बढी?
मेरो केटा साथी धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है, धेरैले माया गर्नुभएको छ।
हजुर।
अन्तिम प्रश्न, यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने त्यसको जवाफ के रहन्छ?
यसमा चाहिँ झुट बोल्ने कि सही बोल्ने, नढाँटिकन भन्नुहोस्।
सही बोलिदिनुहोस्, किन भन्दा फर्स्ट टाइमै हामी छौँ होइन, यतिखेर दर्शकले हामीलाई देश विदेशबाट चियाइरहनु भएको छ, लाखौँ दर्शकहरू हाम्रो प्रोग्राम हेर्नुहुन्छ, सही जवाब दिनुहोस्, कमेन्ट पनि त्यही खालको आउँछ नि त।
भन्नुपर्छ?
भन्नुहोस् न।
Not virgin.
Not virgin.
हजुर
thank you, आफ्नो अमूल्य समय दिनुभयो, यति मिठो कुराकानी, यति रमाइला कुराहरू भए, आन्सर पनि एकदमै सही दिनुभएको छ कुसुमजीले।
हजुर।
अब यहाँको आगामी दिन अझै राम्रो बनोस्, अझै स्वस्थ रहनुहोस्, अझै व्यस्त रहनुहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्ना लाखौँ दर्शकहरूलाई यतिखेर?
हामीसँग दुईवटा मिडिया छ, आहा नेपाल टिभी र मेरो टिभी अनलाइन।
हजुर, आहा टिभी र मेरो टिभी Online हेर्दै रहनुभएका हाम्रो जो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि, एक त हामी सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिममा पनि धेरै यस्तो कलाकार क्षेत्रमा, कलाकारिता क्षेत्रमा जम्ने टाइपको धेरै मान्छेहरू हुनुहुन्छ र यहाँको मेला महोत्सवहरू पनि धेरै लाग्छ।
TV online.
हाम्रो दर्शकहरू हामीले त्यतैबाट पनि धेरै कमाउने गर्छौँ भनेपछि सो आफ्नो क्षेत्रको कलालाई, आफ्नो क्षेत्रको कलाकारहरूलाई माया गरिदिनु होला। म पनि त्यहीँभित्र पर्छु। सो हाम्रो माया सदैव यस्तै रहोस्, दुबसरी मौलाइरहोस् भन्न चाहन्छु।
कुसुमजी, thank you so much.
Thank you so much, thank you.
Okay, it's all right. उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम यानि कि अहिलेको 7 नम्बर प्रदेशकी एकदमै व्यस्त उद्घोषिका, सिङ्गर र सबैतिर हात हाल्नु भएको छ, मोडल पनि हुनुहुन्छ कुसुम धामी। कुराकानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, जे जस्तो छ कमेन्ट गर्नुहोला, गाली गरे पनि फरक पर्दैन, तपाईँको गाली नै हाम्रो लागि ताली हो। यति भन्दै आहा नेपाल टिभी र मेरो टिभी अनलाइनका भ्युवर्सहरूलाई चाहिँ साधुवाद, क्यामेरातर्फ दिपेन्द्र साईलाई धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।